안녕하세요 अनि नमस्ते। म हुँ कोरियन भाषा प्रशिक्षक राजेश उपाध्याय। प्रत्येक युनिट वाइज क्वेसनको प्रतीक्षामा बसिराख्नुभएका सम्पूर्ण कोरियन भाषा पारखी मित्रजनहरूलाई युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आज चाहिँ 4-5 दिनको अन्तरालपछि फेरि पनि युट्युब च्यानलमा उपस्थित भइसकेको छु। यो 4-5 दिन चाहिँ असन्च अथवा बिरामी भएको कारणले म युट्युब च्यानलमा उपस्थित हुन सकेको थिएन र प्रत्येक युनिट वाइज क्वेसनहरू अपलोड गराउन सकेको थिएन। अब चाहिँ हामी प्रत्येक दिन प्रत्येक युनिट वाइज क्वेसनहरू चाहिँ अपलोड गराउने कोसिस गर्नेछौँ। आजको क्लासमा चाहिँ हामीले योभन्दा अगाडि नयाँ एडभान्स बुकको लेसन 23 को पार्ट 1 मा हामीले महत्त्वपूर्ण क्वेसनहरू सल्भ गरिसकेका थियौँ भने हामीहरू अनि आज चाहिँ हामी नयाँ एडभान्स बुकको पार्ट 2 मा 23 को पार्ट 2 मा रहेर क्वेसनहरू सल्भ गर्नेछौँ। तपाईहरूलाई थाहा नै छ हामीले पढ्ने तरिका। सुरुमा छङ्बो र मुनुवा पढ्नेछौँ मजाले, अनि छङ्बो र मुनुवा पढिसकेपछि छङ्बो र मुनुवाबाट निकालिएका महत्त्वपूर्ण लङ क्वेसनहरू प्र्याक्टिस गर्नेछौँ। सुरुमा क्वेसन पढ्नु अथवा क्वेसनहरूको सल्भ गर्नुभन्दा त्योभन्दा सुरुमा हामी मजाले छङ्बो र मुनुवा पढौँ, त्यसपछि क्वेसन सल्भ गर्न के हुन्छ, सजिलो हुन्छ है। ल ढिला नगरी अब हामी सुरु गरिहालौँ। ल आजको मुनुवा र छङ्बो चाहिँ के को बारेमा छ हेरौँ। मुनुवा वा छङ्बो भनेको छ। मुनुवा भनेको कल्चर संस्कृति भइहाल्यो, छङ्बो भनेको इन्फर्मेसन जानकारी। आजको मुनुवा र छङ्बोमा चाहिँ हामी के को बारेमा पढ्दैछौँ भने हानगुगुई भनेको कोरियाको, उछेकुक भनेको हुलाक, कोरियाको हुलाकको सर्भिसु भनेको सर्भिस। अब कोरियाको हुलाकको सर्भिस चाहिँ के कस्तो छ त्यसको बारेमा आज हामी मुनुवा र छङ्बो पढ्नेछौँ। ल अब हामी मजाले एउटा एउटा मिनिङ सिमिलर फान्दे लेख्दै पढौँ है, सजिलो हुन्छ, बुझ्नलाई पनि सजिलो हुन्छ। त्यसरी पढ्दा तपाईहरूलाई मिनिङ पनि याद हुन्छ र नजानेको मिनिङ छ भने कपीमा टिप्दै पढ्दै गर्नुहोला। ल यहाँनिर हेर्नुहोस् त, उछेगुकुन भनेको छ। उछेगुक चाहिँ भनेको थारुन सारामेगे अरू मान्छेलाई, थारुदा भनेको फरक मान्छेलाई भन्दा पनि अरू मान्छेलाई भनेको है। अरू मान्छेलाई फेन्जिना भनेको चिठी अथवा मुन्स भनेको कागजपत्र अथवा डकुमेन्ट, सोफो भनेको पार्सल, थोङ्गुल आदि फोनेल्ते पठाउने बेलामा इयोङ हानुन खोतिम्निदा प्रयोग गरिने ठाउँ हो भनेको छ। यतिसम्म बुझौँ है। सुरुमा यहाँनिर सुरुमा मुन्सको सिमिलर मिनिङ लेखौँ होइन। मुन्स र सर्यु भनेको कागजपत्र हो, मुन्स र सर्यु भन्छ कागजपत्र अथवा डकुमेन्टहरू। अनि फोनेदा भनेको छ, यहाँनिर फोनेदा भयो होइन। अर्को फुछिदा पनि हुन्छ पठाउनु, मिनिङहरू नजानेको छ भने पनि लेखिहाल्नु होला। छनसोङ हादा पनि पठाउनु, छनसोङ, अनि तपाईँको छनसोङ हादा पनि भयो होइन। अर्को पठाउनुलाई सोङ्बु हादा भनेको पनि पठाउनु हो होइन। रोस्टरमा नाम पठाउनुलाई सोङ्बु हादा पनि प्रयोग गरिएको हुन्छ। यहाँनिर लेखिदिए सोङ्बु हादा है। यहाँनिर फोनेदा, फुचिदा, छनसोङ हादा र सोङ्बु हादा भनेको के गर्नु, पठाउनु। अब हेरौँ, उछेगुक भनेको चाहिँ थारुन सारामेगे अरू मान्छेलाई फेन्जी भनेको चिठी, मुन्स भनेको कागजपत्र डकुमेन्ट, सोफो भनेको पार्सल, थोङ्गुल आदि फोनेल्ते पठाउने बेलामा इयोङ हानुन प्रयोग गरिने खोतिम्निदा ठाउँ हो अरे। उछेगुक भनेको फरक मान्छे अथवा अरू मान्छेहरूलाई चिठी भयो होइन, अनि कागजपत्र भए, अनि आफ्ना पार्सलहरू आदि पठाउने र प्रयोग गरिने एउटा ठाउँ हो भनेको छ। यहाँनिर किनभने हुलाक भनेको पछि सार्वजनिक संस्था हो होइन। सार्वजनिक संस्थाहरू, सार्वजनिक ठाउँहरू, यातायातका साधनहरू प्रयोग गर्दाखेरि जहिले पनि इयोङ हादा प्रयोग गरिन्छ है। अनि यहाँनिर ओइगुके मुलगनुल फोनेल्ते, ओइगुक भनेको विदेश है, ओइगुक र हेओई भनेको पनि विदेश हुन्छ, कहिलेकाहीँ हेओई भनेर पनि आउँछ है। यहाँनिर लेखिदिएँ मैले, हेओई भनेको पनि के भयो, विदेश। अब वैगुके मुलगनुल फोनेल्तेनुन विदेशमा सामान पठाउने बेलामा चाहिँ खुक्चे थुक्गु उफेन भनेको छ। खुक्चे भनेको अन्तर्राष्ट्रिय, थुक्कु भनेको चाहिँ दूत भन्छ नि हैन, अन्तर्राष्ट्रिय EMS सेवा भनेर बुझौँ न। खुक्चे थुक्गु उफेन भनेको अन्तर्राष्ट्रिय द्रुत सेवा भनेर बुझ्दा पनि भयो हैन।
अन्तर्राष्ट्रिय EMS सेवा भनेर बुझ्दा पनि भयो। यहाँनिर खुक्जे थुक्गुप उफेन भनेको अन्तर्राष्ट्रिय दूत सेवा, छिटो हुने सेवा भनौँ न हैन, अथवा एक्सप्रेस सेवा। सर्भिस भनेको सेवा भएको, यहाँनिर EMS पनि लेखेको छ नि हैन, जस्तै एक्सप्रेस मेल सर्भिस भनेको छ, एक्सप्रेस मेल सर्भिस रुल इयोङ हामेन प्रयोग गर्यो भने फेल्ली हाम्निदा सहज हुन्छ भनेको छ। यहाँनिर यसलाई एकचोटि मजाले पढौँ अनि फेल्ली हादाको सिमिलर मिनिङ पनि हामीले याद गर्नुपर्ने हुन्छ। उछेगुक चाहिँ थारुन सारामेगे भनेको अरू मान्छेलाई, उछेगुक भन्नेको चाहिँ अरू मान्छेलाई चिठी भयो, फेन्जी भनेको चिठी, मुन्स भनेको सर्यु कागजपत्र, सोफो भनेको पार्सल, थोङ्गुल आदि फोनेल ते लतेर उल्तेले के अर्थ जनाउँछ, ने बेलामा अथवा दाखेरी, पठाउँदाखेरि अथवा पठाउने बेलामा इयोङ हानुन प्रयोग हुने खोसिम्निदा ठाउँ हो भनेको छ। अनि ओइगुके मुलगनुल फोनेल ते विदेशमा सामान पठाउने बेलामा कुन सेवा प्रयोग गरिने रहेछ हेर्नुहोस् त, खुक्जे थुगुप उफेन सबिसु भनेको छ। खुक्जे थुग्गु भनेको छ, खुक्जे भनेको अन्तर्राष्ट्रिय, थुग्गु भनेको फास्ट, द्रुत अथवा फास्ट, उफेन भनेको हुलाक, सबिसु सर्भिस भनेको अन्तर्राष्ट्रिय फास्ट सर्भिस भनेर बुझ्दा पनि भयो। अथवा यहाँनिर लेखेको छ नि हैन, EMS express mail service rule इयोङ हामेन प्रयोग गर्यो भने के हुन्छ, फेल्ली हाम्निदा सहज हुन्छ भनेको छ। फेल्ली हादा मिनिङ त मैले योभन्दा अगाडि पार्ट 1 मा लेखाइसकेको छु। फेल्ली हादा भन्दै गर्नुहोस् न, तपाईँलाई कति थाहा छ भन्नुहोस् त। फेल्ली हादा भयो होइन। अर्को के भन्छ, फेनान हादा, फेल्ली हादा, फेन हादा, फेनान हादा, खानफेन हादा भनेको के हुनु, सहज हुनुभयो है। योभन्दा अगाडि 23 युनिटको पार्ट 1 मा हेर्नु, मैले सम्पूर्ण फिसुधान सुरुमै राखिरहेको हुन्छु। फेल्ली हाम्निदा सहज हुन्छ अरे। अनि EMS रो भनेको छ, यो EMS भनेको खुक्जे थुग्गु पुफेन हो नि त होइन, अथवा एक्सप्रेस मेल सर्भिस उफेन मूल भनेका हुलाकका सामानहरू फोनेमेन पठायो भने, यो अन्तर्राष्ट्रिय EMS सेवाबाट हुलाकका सामानहरू पठायो भने पारुगो छिटो र आन्जन हागे सहज हुने गरी फानुन सारामेगे भनेको पाउने, फात्ताबाट फान्नुन सारामेगे पाउने मान्छेलाई छन्दाल हाल्सो इस्सुम्या, छन्दाल हादा भनेको डेलिभरी गर्नु, पठाउनु नै हो नि त होइन। छन्दाल हाल्सो इस्सुमेन डेलिभरी गर्न सकिन्छ भने अनलाइन एस अनलाइनबाट पनि सिलसिगान भनेको छ, यहाँनिर सिलजेबाट सिलसिगानहरू वास्तविक समयद्वारा अथवा वास्तविक समयमा फेदाल भनेको डेलिभरी, फेदाल हादा थेक्बे हादा भनेको के गर्नु, डेलिभरीको साङह्वाङ भनेको अवस्थालाई छोई हाल्सु इस्स भनेको इन्क्वायरी, छोई हादा होइन वाकिन हादा भनेको के गर्नु, चेक जाँच गर्नु, इन्क्वायरी गर्नु, छोई हाल्सु इस्स इन्क्वायरी गर्न सकिएर छो सुम्निँदा राम्रो हुन्छ भनेको छ। ल बुझ्नुभयो होला, फेरि एकचोटि हेरौँ, अब मजाले बुझिन्छ। उछेगुक चाहिँ थारुन सारामेगे अरू मान्छेलाई फेन्जी भनेको चिठी, मुन्स र सर्यु भनेको के हो कागजपत्र, सोफो भनेको पार्सल, थुङ्गुल आदि फोनेल ते पठाउने बेलामा उछेगुकबाट अरू मान्छेलाई चिठी भयो होइन, आफ्ना कागजपत्रहरू पार्सलहरू पठाउने बेलामा इयोङ हानुन प्रयोग हुने एउटा ठाउँ हो भनेको छ। अनि वैगुक र हेउई भनेको विदेश भयो होइन, वैगुके मोलगनुल फोनेलते अब विदेशमा सामान पठाउने बेलामा खुक्चे थुग्गु बुफेन सबिसुइन भनेको छ। अब विदेशमा सामान पठाउने भनेको सबैभन्दा फास्ट सेवा चाहियो नि त, जसलाई के भनिन्छ खुक्चे थुग्गु अन्तर्राष्ट्रिय दूत हुलाक सेवा भनेको, जसलाई अङ्ग्रेजी इङ्ग्लिसमा यहाँनिर EMS भनेको छ, एक्सप्रेस मेल सर्भिस रुल इयोङ हामेन प्रयोग गर्यो भने के हुन्छ, फेल्ली हाम्निदा सहज हुन्छ। अब यहाँनिर के बुझ्नु पर्यो मजाले भने उछेगुक भनेको एउटा चिठीहरू, पार्सलहरू, कागजपत्रहरू पठाउनेका लागि प्रयोग हुने एउटा ठाउँ हो भनेर बुझ्ने होइन। अनि विदेशमा सामानहरू अथवा पार्सलहरू सामानहरू पठाउने बेलामा कुन सेवा प्रयोग गरिने रहेछ, खुक्चे थुग्गु बुफेन सर्भिसुइन भनेको अन्तर्राष्ट्रिय दूत सेवा हुलाक सेवा चाहिँ अथवा EMS express mail service rule इयोङ हामेन प्रयोग गर्यो भने के हुन्छ, फेल्ली हाम्निदा सहज हुन्छ अरे। अनि यहाँनिर EMS रो भनेको छ, EMS भनेको एक्सप्रेस मेल सर्भिस अथवा खुक्जे थुग्गु उफेन सर्भिसु भनेको हो नि त होइन। उफेन मुरुल फोनेमेन हुलाकका यो अन्तर्राष्ट्रिय EMS सेवाबाट हुलाकका सामान पठायो भने पारुगो छिटो र आन्जन हागे भनेको सुरक्षित हुने गरी ना अथवा क्वालिटी भबसँग गे जोडेर आयो भने ने गरी भन्ने हुन्छ, सुरक्षित हुने गरी। फानुन सारामेगे भनेको पाउने मान्छेलाई छन्दाल हाल्सु इस्सुम्य, छन्दाल हाल्दा भनेको के हो? डेलिभरी गर्नु, पठाउनु। छन्दाल हाल्सु इस्सुम्य भनेको डेलिभरी गर्न सकिन्छ भने सकिन्छ र अनलाइन एस अनलाइनबाट सिल सिगानुरो भनेको सिलजे भनेको के हो भन्नुहोस् त? सिलजे भनेको के हो? वास्तविक। अब सिगान भनेको समय, वास्तविक समय, फिक्स समय अथवा वास्तविक समयमा फेदाल साङवाङ तपाईँले डेलिभरीको अवस्थालाई पनि छोइ हाल्सु इस्स, छोइ आधा भनेको इन्क्वायरी गर्न सकिएर चाहिँ कस्तो हुन्छ अरे छोसुम्निदा राम्रो हुन्छ भनेको छ। अर्को लाइन हेरौँ यहाँनिर। यहाँनिर इएमएस ना भनेको छ नि त हैन। इएमएस भनेको हामीले अघि नै भनिसक्यौँ, अन्तर्राष्ट्रिय दूत सेवा अथवा अन्तर्राष्ट्रिय दूत हुलाक सेवा हो। अनि खुक्जे भनेको अन्तर्राष्ट्रिय सोफो भनेको पार्सल हैन। अनि यहाँनिर मिनिङहरू हाङगोङ फेन भनेको छ। यो हाङगोङ फेन भनेको चाहिँ हवाई सेवा हो है। हाङगोङ गोन भनेको हवाई टिकट, यहाँनिर फेनको ठाउँमा गोन आइदिएको भए टिकट हुन्छ, फिएङ्गी फियोको सिमिलर मिनिङ हुन्छ हैन। तर हाङगोङ फेन भनेको हवाई सेवा र सन फेन भनेको फेन आधा भनेको सहज हो नि त हैन। सनबाग भनेको पानी जहाज। अब हाङगोङ फेन भनेको हवाई सेवा, सन फेन भनेको पानी जहाजको सेवा। हवाई सेवा र पानी जहाजको सेवा रोनुनद्वारा चाहिँ फेन्ची छेक ओत वाजाङफोम थोङुल फोनेल सोइचिमान भनेको छ। अब इएमएस अन्तर्राष्ट्रिय इएमएस भनेको तपाईलाई थाहा छ, एक्सप्रेस मेल सर्भिस इङ्ग्लिसबाट बुझ्ने हो भने, कोरियन भाषाबाट बुझ्ने हो भने खुक्जे थोगु उफेन सर्भिस हो भनेर बुझ्ने होइन। त्यो अन्तर्राष्ट्रिय इएमएस सेवाबाट चाहिँ अथवा खुक्जे सोफो भनेको अन्तर्राष्ट्रिय पार्सल चाहिँ एउटा हाङगोङ फेन भनेको हवाई सेवा भयो होइन। सनफेन भनेको पानी जहाज सेवाद्वारा रोनुन भनेको द्वारा चाहिँ फेन्जी भनेको चिठी, छेक भनेको किताब, ओत भनेको कपडा होइन, वाजाङफुम भनेको सौन्दर्यका सामग्रीहरू, थोङुल आदि फोनेल सोइचिमा पठाउन सके तापनि उम्सिक भनेको खाद्य पदार्थ, याक भनेको औषधि, हेनगुम भनेको नगद, थोङुल आदि फोनेल सो अप्सुम्निदा पठाउन सकिँदैन। अब जिमान पहिलो वाक्यसँग दोस्रो वाक्य थोरै भए पनि के हुनुपर्छ, थोरै विपरीत हुनुपर्छ। अब अन्तर्राष्ट्रिय इएमएस सेवा अथवा हवाई सेवा अथवा पानी जहाज सेवाबाट चिठी पठाउन सकिन्छ, छेक किताब पठाउन सकिन्छ, ओत कपडा पठाउन सकिन्छ, वाजाङफोम भनेको सौन्दर्यका सामग्री आदि पठाउन सकिए तापनि उम्सी खाद्य पदार्थ, याक भनेको औषधि, हेनगुम भनेको नगद, थोङुल आदि फोनेल्सो अप्सुम्निदा पठाउन सकिँदैन अरे। के केबाट? तपाईको इएमएस अथवा खुक्जे थुग्गो उफेन अथवा खुक्जे सोफो अन्तर्राष्ट्रिय पार्सल चाहिँ कहाँ कहाँबाट अरे? हाङगोङ फेन भनेको हवाई सेवा हो, अनि सनफेन भनेको पानी जहाजबाट किताब कापी अथवा तपाईको चिठी किताब भयो होइन, कपडाहरू सौन्दर्यका सामग्रीहरू पठाउन सकिन्छ भने तर खाद्य पदार्थ, औषधि, नगद पैसाहरू चाहिँ पठाउन सकिँदैन। अनि मुल्लोन भनेको अवश्य पनि, वास्तविक पनि अथवा अवश्य पनि जे भनेर बुझ्दा पनि हुन्छ। मुल्लोन भनेको अवश्य पनि अथवा वास्तविक पनि थोङसिङमुल इना भनेको छ। यो यहाँनिर हेर्नुहोस् त, थोङमुल भनेको यहाँनिर मैले लेखिदिएँ, थोङमुल भनेको जनावर हो नि त होइन। थोङमुल भनेको के हो? जनावर भयो होइन। थोङमुल भनेको जनावर, अनि थोङमुलबाट थोङ निकालेको होइन। अनि सिङमुल भनेको बोट बिरुवा हो नि त। अब एकैचोटि थोङ सिङमुल भनेको जनावर अथवा बोट बिरुवाहरू, इनवासङ मुलजिल भनेको प्रज्वलनशील पदार्थहरू, फोकबाल भनेको विस्फोटन, थुङ्दो आदि फोनेल्सु अप्सुम्निदा पठाउन सकिँदैन भनेको। थोङमुल भनेको के होला? जनावर हो नि त होइन। थोङमुल भनेको जनावर, थोङमुलको थोङ आयो होइन। अनि सिङमुल भनेर सिकमुल भनेर नपढ्नु होला, गको उच्चारण ङ गर्ने होइन। सिङमुल भनेको बोट बिरुवा हो नि त होइन। जनावर अथवा बोट बिरुवालाई एकैचोटि भन्दाखेरि कसरी भन्ने? थोङ सिङमुल इना भन्ने। जनावर, बोट बिरुवाहरू अथवा इनवासङ मुलजिल भनेको प्रज्वलनशील पदार्थहरू, फोकबाल भनेको विस्फोटन, थुङ्दो आदि पनि फोनेल्सु अप्सुम्निदा पठाउन सकिँदैन भनेको छ। बुझ्नुभयो नि होइन, गाह्रो छैन। अर्को लाइनमा जाउँ हामी तल।
ल अब यहाँनिर खुक्ने होइन खुङ्ने, यो गको उच्चारण ग र नआएमा गको उच्चारण ङ हुन्छ के। खुङ्ने यस, खुङ्ने भनेको देशभित्रलाई के भन्छ? खुङ्ने भन्छ नि हैन। अघि हामीले हेवै वैगुक भनेको देश बाहिर, बाहिरी देश अथवा आउट कन्ट्री भनेर पढेका थियौँ भने खुङ्ने भनेको देशभित्रमा। छुङ्ग्योहान मुन्सना, छुङ्ग्यो हादा भनेको महत्त्वपूर्ण, छुङ्ग्यो हादा युयोङ हादा भनेको के हो? महत्त्वपूर्ण। छुङ्ग्यो हादा छँदैछ हैन, युयोङ हादा भनेको पनि महत्त्वपूर्ण, युयोङ हादा आफै जोड्नु है, युयोङ हादा भनेको पनि महत्त्वपूर्ण। छुङ्ग्योहान महत्त्वपूर्ण, मुन्स र सर्यु भनेको के हो? कागजपत्र। अनि खोगाउई भनेको, खोगा भनेको तपाईको बहुमूल्य अथवा महँगो भन्दा बुझेर अथवा महँगो भनेर बुझ्दा पनि हुन्छ हैन। यहाँनिर लेखिदिएँ खोगा र फिसान, फिसादाबाट मैले फिसान बनाइदिएँ नि त हैन। फिसादा भनेको महँगो भनेको है, अथवा तपाईको मूल्यवान भनेर बुझ्दा पनि हुन्छ। मूल्यवान हुनु भनेको महँगो हुनु त हो नि, हामीले सजिलो तरिकासँग बुझ्न सकिन्छ। अब खुङ्ने यस देशभित्रमा छुङ्गेवान भनेको महत्त्वपूर्ण, मुन्स भनेको कागजपत्र, खोगाउई भनेको महँगो अथवा बहुमूल्य, मुलफुम भनेको सामान, थोङुल आदि फोनेलते पठाउने बेलामा। अब देशभित्र चाहिँ महत्त्वपूर्ण कागजपत्रहरू भयो हैन, मूल्यवान सामानहरू अथवा महँगा सामानहरू थोङुल आदि फोनेलते पठाउने बेलामा सुरेङ भनेको, सुरेङ आधा भनेको प्राप्ति गर्नु, सुरेङ आधा भनेको के गर्नु? प्राप्ति गर्नु, पाउनु अथवा प्राप्ति गर्नु हो नि त हैन। सुरेङ आधा, फात्ता, अत्ता, थादा सबै मिल्छ है। सुरेङ भनेको प्राप्तिको, वाकिन सबिसु भनेको चेक जाँच, छोई हादा, वाकिन हादा धेरै छ नि त। पार्ट 1 मा हेर्नु त कति छ मिनिङ मैले लेखाइदिएको छु। सुरेङ भनेको के रहेछ? प्राप्ति, वाकिन भनेको चेक जाँच, सबिसु भनेको सर्भिस चाहिँ छेगोङ हानु भनेको उपलब्ध गराउने भनेको। अनि थुङ्गिरुल फोनेमेन भनेको रजिस्ट्री डाक, थुङ्गी भनेको के हो? रजिस्ट्री गरेको हो नि हैन, रजिस्टर हुलाकी सेवा भनौँ न हैन। थुङ्गिरो भनेको रजिस्ट्री हुलाकी सेवाबाट फोनेमेन पठायो भए, फोनेमेन फोदा पठायो भने भन्दा, यहाँनिर अलिकति यहाँनिर हेर्नुहोस् त, फोनेमेन फोदा भनेको छ यो रजिस्ट्री डाकद्वारा पठायो भने भन्दा मात्र के हुन्छ अरे? आन्जन हाम्निदा सुरक्षित हुन्छ भनेर अलिकति मिलेन हैन। यहाँनिर सेन्टेन्स त अब मिलाउनु पर्यो हैन, कसरी यहाँनिर हेर्नुहोस् त, थोङ्गिरो फोनिमेन रजिस्ट्री डाक अथवा रजिस्ट्री हुलाकबाट पठायो भने फोदा आन्जन हाम्निदा त्यो भन्दा चाहिँ के हुन्छ अरे? सुरक्षित हुन्छ भनेर पढ्दा पनि भयो। यहाँनिर फोदालाई तपाईँले झन अझै अथवा झन सुरक्षा हुन्छ भनेर पढ्दा पनि भयो है। अनि उफ्फेनमुल भनेका हुलाकका सामग्रीहरू, थोङ्गिरो भनेको रजिस्ट्री हुलाक सेवाबाट फोनेमेन पठायो भने अथवा थुङ्गी भनेको छ, थुङ्गिरो भनेको रजिस्टर हुलाकी सेवाद्वारा फोनेमेन पठायो भने, फानुन सारामुई भनेको पाउने मान्छेको, सुरेङ हुँ भनेको प्राप्ति पछि, समेङ हादा साइन हादा होइन, समेङ भनेको के हो? हस्ताक्षर, साइन र छेगेल हादा भनेको हस्ताक्षर, हागी तोय इत्किते मुने, हागे थोय इत्किते मुने, अब हस्ताक्षर हुने भएको कारणले भन्ने अर्थ जनायो। फोनेनुन सारामी भनेको पठाएको मान्छेको सुरेङ, फोनेन साराम भनेको पठाएको मान्छेको, सुरेङ भनेको प्राप्तिलाई, सासिल भनेको सत्य तथ्य वाकिन हाल्छु यसुम्निदा चेक जाँच गर्न सकिन्छ। फेरि एकचोटि मजाले मिनिङहरू लेख्दै पढाउँ त। खुङ्ने यस भनेको छ, खुङ्ने भनेको देशभित्र भनेको, देशभित्रमा छुङ्ग्योहान महत्त्वपूर्ण, मुन्स भनेको कागजपत्र, छुङ्ग्यो हादा र युयोङ हादा, छुङ्ग्यो हादा कति लेखाउनु है, छुङ्ग्यो हादा र युयोङ हादा भनेको के हुनु? युयोङ मात्र लेखाइदिएँ मैले, युयोङ हादा महत्त्वपूर्ण हुनु। मुन्स र सर्यु भनेको कागजपत्रहरू, खोगाउई भनेको बहुमूल्य अथवा महँगो, मुलफुम भनेको सामान, थोङुल आदि फोनेलते पठाउने बेलामा। अब देशभित्रमा महत्त्वपूर्ण कागजपत्रहरू अथवा महँगा बहुमूल्य सामानहरू आदि पठाउने बेलामा सुरेङ भनेको प्राप्ति, वाकिन सबिसु भनेको प्राप्तिको चेक जाँच सर्भिसलाई छेगोङ हानुन उपलब्ध गराउने, थोङ्गिरो फोनेमेन फोदा त्यो रजिस्ट्री हुलाक सेवा पठायो भने भन्दा अथवा पठायो भने फोदा भनेको अझै आन्जन हाम्निदा के हुन्छ? सुरक्षा हुन्छ भनेको। फोदा भनेको भन्दा चाहिँ हो। यहाँनिर फोनेमेन फोदा भनेको पठायो भने भन्दा भन्न मिलेन हैन, पठायो भने झन के हुन्छ? आन्जन हाम्निदा सुरक्षा हुन्छ। अनि उफ्फेन मुरुल भनेको हुलाक सामग्रीहरू, थोङ्गिरो फोनिमेन भनेको छ, सरी थुङ्गिरो फोनेमेन।
अब हुलाक सामग्रीहरू थुङ्गिरो फोनेमेन भनेको तपाईको रजिस्टर हुलाक सेवाबाट पठायो भने फानुन सारामी भनेको पाउने मान्छेको, सुरेङ भनेको के होला? प्राप्ति। अब रजिस्ट्री डाकबाट चाहिँ पठायो भने पाउने मान्छेको प्राप्ति पछि समेङ अनिवार्य हुन्छ। समेङुल हागी थोइय इत्की तेमुने हस्ताक्षर गर्नुपर्ने भएको कारणले गीते मुनि एको कारणले फोनेन सारामी भनेको पठाएको मान्छेको, सुरेङ भनेको प्राप्ति सासिल सत्य तथ्य वाकिनाल चाहिँ सुन्दा चेक जाँच गर्न सकिन्छ भनेको छ। अर्को हेरौँ हानफेन अर्कोतर्फ हानगुकुई भनेको कोरियाको, हानगुकुई उछेगुकुन कोरियाको हुलाकमा चाहिँ उफ्यनमुल सर्भिसु भनेका हुलाकका सर्भिसहरू उइए बाहेक। अब कोरियाको हुलाकमा चाहिँ हुलाकका सर्भिस बाहेक खानदानान उनेङ सर्भिसुदो छेगोङ आउनिदा। अब कोरियामा चाहिँ हुलाकमा के हुन्छ भने सामान्य हुलाकका पठाउने अथवा पार्सलहरू यताउति गर्ने काम चाहिँ हुन्छ, त्यो बाहेक पनि सामान्य खानदान हादा भनेको सामान्य उन्हेङ सर्भिसुदो भनेको ब्याङ्कका सेवाहरू पनि उपलब्ध हुन्छ, छेगोङ हादा भनेको उपलब्ध हुनु है। अनि उछेगुके सदौ हुलाकमा पनि उन्हेङग्वा खाची भनेको बैंक, उन्हेङग्वा खाची भनेको बैंक जस्ता खेज्वारुल खेसल आगना, खेज्वारुल खेसल आधा भनेको खाता खोल्ने अथवा फोहमिना बिमा अथवा छक्कुमे भनेको छक्कुम भनेको पैसा जम्मा, छक्कुम आधा भनेको छ पैसा जम्मा गर्ने, खाइ भाल सुदोइतको खाइ भादा भनेको दर्ता गर्न सकिने भएर अनि खोङग्वागुम भनेको छ, यो खोङग्वागुम भनेको महसुल चाहिँ नाप्पु हाल सुदै सुन्दा भुक्तानी, नाप्पु आधा भनेको भुक्तानी पनि गर्न सकिन्छ भनेको छ। ल यो लाइनलाई फेरि एकचोटि मजाले बुझाउँ त। हानफ्यान हानगुगुई कोरियाको भनेको हो नि त हैन, कोरियाको उछेगुकुन। अर्कोतर्फ चाहिँ कोरियाको हुलाकमा चाहिँ उफ्यन मूल सर्भिसु वये भनेको हुलाकका सामानको सर्भिस बाहेक उये भनेको बाहेक खानदानान उनेङ सर्भिसुदो छेगुङ आम्निदा। सामान्य जो ब्याङ्कमा हुने सेवा सर्भिस हुन्छ त्यो पनि कोरियामा हुलाकमा पनि उपलब्ध गराएको हुन्छ अरे। उछेगु केसदो हुलाकमा पनि उन्हेङ्ग्वा खाची भनेको बैंक जस्तै खेज्वारुल खेसल आगना बैंक जस्तै खाता पनि खोल्न सकिने अरे। अनि फोहमिना बिमा अथवा छक्कुमे भनेको पैसा जम्मा गर्नु, बचत गर्नु, अनि खाइब सुदो भनेको खाइब हाल सुदो यतको दर्ता गर्न सक्ने भएर अनि खोङग्वागुम भनेको जो पठाएको महसुल दर हुन्छ नि, खोङग्वागुम भनेको महसुल दरलाई पनि नाप्पु हाल सुदो सुन्दा भुक्तानी अथवा तिर्नु भुक्तानी गर्न सकिन्छ। जो हामी सरकारले लिने रकम हो नि त, जस्तै हामी पानीको के के सामानहरू पठाएको जो महसुल तिर्छौँ त्यसलाई के भनिन्छ? खोङग्वागुम भनेर भनिन्छ। ल गाह्रो छ र यहाँनिर मिनिङहरू लेखौँ होइन। नाप्पु आधा भनेको छ भुक्तानी गर्नु अथवा तिर्नु भनेर बुझ्ने है। भन्दै गर्नुहोस् त के हुन्छ? नाप्पु आधा भइहाल्यो। अर्को के हुन्छ? नाप्पु आधा। अनि छिगु भादा पनि भुक्तानी गर्नु, छिगु भादा, छिगु भादा लेखेँ। अर्को के हुन्छ? छिबुर आधा पनि हुन्छ है। छिबुर आधा भनेको पनि भुक्तानी गर्नु, मिनिङहरू याद गरिहाल्नु होला है, तपाईँहरूकै लागि हो छिबुर आधा। अर्को के हुन्छ? खेल्जे आधा भनेको तिर्नु अथवा भुक्तानी गर्नु हुन्छ नि होइन, खेल्जे आधा पनि हुन्छ, खेल्जे आधा। ल नाप्पु आधा, छिगु भादा, छिबुर आधा र खेल्जे आधा भनेको तिर्नु अथवा भुक्तानी गर्नु भन्ने हुन्छ। यहाँनिर अर्को खेज्वारुल खेसल आधा भनेको छ नि, यहाँनिर लेखिएको छ खेज्वारुल के हुन्छ? खेसर आधा, खाता खोल्नु होइन, अथवा मान्दुल्दा पनि प्रयोग गर्न मिल्छ, तर खेज्वारुल थुदा पनि प्रयोग गरेको पाइन्छ है कहिलेकाहीँ। खेज्वारुल ओरिजिनल थुदा के यसरी खेज्वारुल थुदा भनेको पनि खाता खोल्नु। खेज्वारुल खेसर आधा भइहाल्यो होइन, खेज्वारुल थुदा भनेर पनि हामीले याद गर्नु पर्यो होइन। अरू खासै यहाँनिर यो मिनिङहरू चाहिन्छ भने सार्नुहोस्। यहाँनिर अर्को हेर्नुहोस् त, यो छक्कुम भनेको छ नि त, यो छक्कुम आधा, छक्कुम भनेको बचत गर्नु, पैसा बचत गर्नु होइन। छक्कुम कहिलेकाहीँ छगुम भनेर मात्र आउँछ, पैसा जम्मा गर्नु। कहिलेकाहीँ इमगुम भनेर आउँछ होइन, इबगुम भनौँ न, इमगुम भनेको त तलब भइहाल्यो, इबगुम पैसा जम्मा गर्नु। एगुम भनेर पनि आउँछ है, एगुम भनेको पैसा जम्मा गर्नु। थोनुल नत्था भनेर पनि आउँछ, थोनुल नत्था, थोनुल नथा है। ल कतिवटा मिनिङ भयो यहाँ हेर्नुहोस् त। छक्कुमादा, छक्कुमादा, छगुमादा, इब्गुमादा, एगुमादा, थोनु नथा भनेको के गर्नु? पैसा राख्नु, पैसा जम्मा गर्ने। अब कोरियामा चाहिँ के हुन्छ भने हुलाकमा हुलाकको सर्भिस चाहिँ भइहाल्यो, त्योभन्दा बाहेक उन्हेङमा जो ब्याङ्कमा हुने सामान्य कामहरू छ त्यो सामान्य कामहरू हामी महसुलहरू तिर्ने, अनि पैसाहरू जम्मा गर्ने, बिमा रकमहरू तिर्ने, खाता खोल्ने जस्ता कामहरू सामान्य रूपमा हामी हुलाकमा पनि गर्न सक्छौँ भन्न खोजेको छ है। के कतिको बुझ्नुभयो है? अब हामी क्वेसनतिर लागौँ, बुझ्नुभयो होला जहाँसम्म लाग्यो। ल अहिले कतिको बुझ्नुभयो, कसले छिटो कमेन्ट गर्छ, कसले कतिको बुझिरहेछ मलाई थाहा भइहाल्छ होइन। ल आज हामी युनिट 23 पार्ट 2 मा छौँ होइन। छङ्बो र मुनुवा पढिसक्यौँ। अब मुनुवा र छङ्बोबाट क्वेसनहरू निकालेको छ, लङ क्वेसन छ होइन। पाँचवटा लङ क्वेसनको प्र्याक्टिस गर्नेछौँ। थाम खुरुलिलको नियमवा खाथुन गसुल खुरुसिप्सियो भनेको छ। मजाले अहिले भर्खरै पढेका छौँ, अब चाहिँ तपाईँले मजाले छिटो चाहिँ एन्सर दिने कोसिस गर्नुहोला होइन। सबैको हेर्छौँ के कति लगाउनुहुन्छ, सायद मिल्नु नै पर्छ किनभने त्यत्रो पढिसकेपछि एउटै युनिटबाट क्वेसनहरू निकालेपछि नबिगार्नु होला है। ल अब भर्खर पढेको धेरै म अब मिनिङहरू लेखाउने, अब दुई चारचोटि पढ्ने कुरा भएन होइन। भर्खर पढेको छङ्गो र मुनुवाबाट निकालेको हो नि त होइन। उछेगुकुन उछेगुक चाहिँ थारुन सारामेगे भनेको अरू मान्छे, फरक मान्छे, अरू मान्छेलाई फेन्जिना भनेको फेन्जी भनेको चिठी, मुन्स भनेको कागजपत्र डकुमेन्ट, सोफो भनेको पार्सल, थोङ आदि फोनेल्ते इयोङ हानुन पठाउने बेलामा प्रयोग हुने खोतिम्निदा ठाउँ हो भनेर बुझ्यौँ। अब वैगुके विदेशमा मुलगनुल फोनेल्ते नुन विदेशमा सामान पठाउने बेलामा चाहिँ खुक्जे थोगो फेन सर्भिस इन भनेको अन्तर्राष्ट्रिय दूत सेवा अथवा अन्तर्राष्ट्रिय EMS service सेवा चाहिँ EMS भनेको छ नि हैन, यहाँनिर हेर्नुहोस् त एक्सप्रेस मेल सर्भिस यो हामीले प्रयोग गर्यो भने के हुन्छ, फेल्ली हामीले सहज हुन्छ। भन्नाले हामीले हुलाक चाहिँ अरू मान्छेलाई चिठीहरू, कागजपत्रहरू, डकुमेन्टहरू, पार्सलहरू पठाउनको लागि प्रयोग गरिने ठाउँ हो अरे। अब विदेशमा चाहिँ सामानहरू छिटो पठाउनु पर्यो, पठाउने हो भने अन्तर्राष्ट्रिय EMS सेवा खुक्जे थोगु उफेन सर्भिस चाहिँ प्रयोग गर्यो भने के हुन्छ, यो हामीले प्रयोग गर्यो भने फेल्ली हामीलाई सहज हुन्छ। EMS र EMS द्वारा अथवा अन्तर्राष्ट्रिय EMS सेवाद्वारा चाहिँ उफेन मुरुल फोनेमेन हुलाकका सामग्रीहरू पठायो भने के के पारुगो छिटो र आन्जन आगे सहज हुने गरी फानुन सारामेगे पाउने मान्छेलाई छन्दाल हाल्सु सुमे छन्दाल हाल्दा भनेको डेलिभरी गर्न सकिन्छ भने अनलाइन यस अनलाइनबाट पनि सिलसिगानुरो भनेको वास्तविक समयमा फेदाल साङवाङ वास्तविक समयमा डेलिभरीको अवस्थालाई पनि के गर्न सकिन्छ अरे छोइ हाल्सु इस्स, छोइ हाल्सु इस्स भनेको इन्क्वायरी गर्न सकेर छोसुम्निदा राम्रो हुन्छ। अर्को के भनेको छ EMS ना भनेको EMS भनेको अन्तर्राष्ट्रिय EMS सेवा अथवा खुक्जे सोफो भनेको अन्तर्राष्ट्रिय पार्सलहरू हाङगोङ फेन हवाई सेवा, सन फेन भनेको पानी जहाज सेवा रोनुद्वारा चाहिँ फेन्जी भनेको चिठी, छेक भनेको किताब, हजाङफुङ भनेको सौन्दर्यका सामग्रीहरू, थोङुल आदि फोनेल्सु इच्चिमान पठाउन सकिए तापनि उम्सिकहरू खाद्य पदार्थ, याग, औषधि, हेनगुम, नगद, थोङुल आदि फोनेल्सु अप्सुम्निदा पठाउन सकिँदैन। मूल्य अवश्य पनि वास्तविक पनि। अनि थोङसिक अथवा थोङसिङ मुरिना भनेको बोट बिरुवा अथवा जनावरहरू, इनवासङ मुल्जिन भनेको प्रज्वलनशील पदार्थहरू, जल्ने पदार्थ, प्रज्वलनशील पदार्थहरू, फोकबाल भनेको विस्फोटन पदार्थहरू, थोङ्दो आदि पनि फोनेल्सु अप्सुम्निदा पठाउन सकिँदैन भनेर यसरी मजाले बुझ्यो भने त सजिलै भइहाल्यो होइन। अब एक नम्बरमा के भनेको छ भने हेउए मोलगनुल फोनेल तेनुन विदेशमा सामान पठाउने बेलामा खुक्जे थोगो ओफेन सर्भिसिन भनेको अन्तर्राष्ट्रिय दूत सेवा, अन्तर्राष्ट्रिय दूत हुलाक सेवा चाहिँ यो हामी प्रयोग गर्यो भने यहाँनिर सजिलै छ नि बुझ्यो भने फेल्ली हाम्निदा प्रयोग गर्यो भने सहज हुन्छ भनेको छ, यहाँनिर फुल फेन हाम्निदा असहज हुन्छ भनेपछि एक नम्बर मिल्ने कुरा भएन। दुई नम्बरमा जाउँ, खुक्जे थोगो ओफेनुन अन्तर्राष्ट्रिय EMS सेवाको अथवा सेवा चाहिँ अथवा अन्तर्राष्ट्रिय हुलाक दूत सेवा चाहिँ अनलाइनरो अनलाइनद्वारा फेदाल भनेको डेलिभरीको साङह्वाङ भनेको अवस्था ह्वाकिन हागी अरेप सुम्निदा भनेको छ। चेक जाँच गराइमा चाहिँ गाह्रो हुन्छ अरे। अब अन्तर्राष्ट्रिय EMS सेवा अनलाइनबाट चेक जाँच गर्ने अथवा डेलिभरीको चेक जाँच गर्न गाह्रो होइन, स्वेप सुम्निदा सजिलो हुन्छ भनेर हामीले यहाँनिर हेर्नुहोस् त, अनलाइन यस सिलसिगान फेदाल साङवाङ छोइ हाल्सु इस छो सुम्निदा भनेको छ। यसले चाहिँ यहाँनिर गाह्रो हुन्छ भन्न मिलेन। खुक्जे थोगो उफेनुरो याक भनेको औषधि हेनगुम फोनेल सु अब्जिमान। अब याक भनेको औषधि, हेनगुम भनेको नगद, फोनेल सु अब्जिमान पठाउन नसके तापनि सिङमुरुल फोनेल सु सुम्दा बोट बिरुवा चाहिँ पठाउन सकिन्छ, बोट बिरुवा पनि पठाउन सकिँदैन। यसको एन्सर कति भयो? 4 नम्बर। खुक्जे थोगो उफेनुरो अन्तर्राष्ट्रिय EMS सेवा अथवा अन्तर्राष्ट्रिय हुलाक दूत सेवा चाहिँ हेनगुमुल फोनेल सु अब्जिमान, हेनगुम भनेको नगद चाहिँ पठाउन नसके तापनि थोस भनेको छेक भयो होइन, छेक सजग थोस भनेर पढेका थियौँ, छेक। उइसाङ र ओत भनेको कपडा, मैले धेरै मिनिङ ओतगाम ओत उइसाङ भनेको कपडा फोनेल सुई सुम्निदा पठाउन सकिन्छ। अन्तर्राष्ट्रिय EMSबाट हेनगुम भनेको नगदहरू पठाउन नसके तापनि किताब कपडाहरू चाहिँ के गर्न सकिन्छ, पठाउन सकिन्छ भनेको छ। यसको एन्सर 4 नम्बर भयो है। ल 2 नम्बर हेरौँ। ला खुङ्ने एस भनेको देशभित्रमा छुङ्युहान भनेको महत्त्वपूर्ण भएको, मुन्सना भनेको कागजपत्रहरू, खोगावै भनेको बहुमूल्य अथवा महँगो, खोगा र फिसान भनेको महँगो, मुलफुम दोङ्गुल भनेको सामान आदि फोनेल्ते पठाउने बेलामा। अब देशभित्र महत्त्वपूर्ण कागजपत्र बहुमूल्य सामानहरू आदि पठाउने बेलामा सुरेङ भनेको छ, सुरेङ भनेको सुरेङ हादा प्राप्तिको, वाकिन सर्भिसु भनेको चेक जाँचको सर्भिस पनि छेगोङ हानुन भनेको उपलब्ध गराउने, थोङ्गिरो भनेको रजिस्टर डाकद्वारा अथवा रजिस्टर हुलाक सेवाद्वारा फोनेमेन फोदा पठायो भन्दा आन्जन हाम्निदा सुरक्षा हुन्छ भनेको छ। अनि उफेन मोरुल भनेको हुलाकका सामग्रीहरू थुङ्गिरो फोनिमेन, थुङ्गी भनेको रजिस्टर डाकद्वारा पठायो भने फानुन सारामी भनेको पाउने मान्छेको, सुरेङ भनेको प्राप्ति, हु भनेको पछि, पाउने मान्छेको प्राप्ति पछि, समेङ हागे भनेको छ हस्ताक्षर गर्ने, थोय इत्की तेमुने हस्ताक्षर गर्ने भएको कारणले भनेको छ। समेङुल हादा होइन, समेङ हादा अरू अघि लेखाइन के हो, साइन हादा, समेङ हादा, साइन हादा, छेगेर हादा पनि भन्छ होइन। समेङ हादा अर्को के भन्छ, साइन हादा पनि भयो होइन। समेङ हादा, साइन हादा, अर्को छेगेर हादा भनौँ न, छेगेर हादा, छेगेर हादा भनेर पढ्ने के भयो, छेगेर हादा। ल साइन हादा, समेङ हादा र छेगेर हादा भनेको हस्ताक्षर गर्नु। समेङ हागे थोय इत्की तेमुनि हस्ताक्षर गर्नुपर्ने भएको कारणले फोनेन सारामी पठाएको मान्छेको सुरेङ भनेको प्राप्तिको, सासिल भनेको सत्य तथ्य, पठाएको मान्छेको ठेगाना कहाँ त्यो सम्पूर्ण सत्य तथ्यलाई वाकिन हाल्छु सुन्दा चेक जाँच गर्न सकिन्छ। हानफेन अर्कोतर्फ हानगोकोही कोरियाको उछेगुकुन हुलाकमा चाहिँ उफेन मुरुल सबिसु उये भनेको हुलाकका सर्भिस बाहेक खानदान हान उनेङ सर्भिस हुँदो भनेको सामान्य ब्याङ्कका सर्भिसहरू पनि छेगोङ हाम्निदा उपलब्ध हुन्छ अरे। उछेगुके सदो हुलाकमा पनि उनेङ्वा भनेको ब्याङ्क खाची जस्ता खेजुवारुल खेसल आगना खाताहरू खोल्ने अथवा फोमिना बिमाहरू अनि छक्कुम भनेको पैसा जम्मा गर्ने खाइबाल सुदोइतको दर्ता पनि गर्न सकिने भएर अनि खोङवागुम भनेको महसुल दर, खोङवागुम महसुल दरलाई नाप्पु हाल सुदोइ सुविधा भुक्तानी गर्न सकिन्छ भनेर हामीले अघि दुईचोटि उता पनि पढेँ, एकचोटि यता पढेपछि त अब मिलाउनु गाह्रो भएन है। 1 नम्बर हेरौँ। उछेगुकेसदो हुलाकबाट पनि उनेङ्वा खाची भनेको बैङ्क जस्ता खेज्वारुल खेसल आगना खाताहरू खोल्ने अथवा फोमिना बिमा अथवा छक्कुम हाल्सु अप्सुम्निदा भनेको छ। अलिकति इत्ताबाट अप्ता मात्र बनाएको छ, अरू जस्तै छ। अब हुलाकमा ब्याङ्क जस्ता खाताहरू खोल्ने, बिमा रकमहरू होइन, पैसा जम्मा गर्ने जस्ता कामहरू चाहिँ हुलाकमा पनि ब्याङ्कका सामान्य कामहरू चाहिँ गर्न सकिन्छ भनेको छ। यसले गर्न सकिँदैन, 1 नम्बर मिलेन। हानगुकोही कोरियाको उछेगुकुन भनेको कोरियाको हुलाक चाहिँ यहाँनिर ओरिजिनल भएन छ, उछेगुक है। उछेगुकुन उफ्यनमुल सर्भिसुमान 제공합니다। कोरियाको हुलाकमा चाहिँ उफ्यनमुल भनेको हुलाकका सामग्रीको सर्भिसुमान सर्भिस मात्र उपलब्ध गराउने होइन, हुलाकका सर्भिस बाहेक अथवा हुलाकका सामानको सर्भिस बाहेक। अनि उही यहाँनिर हेर्नुहोस् त, ओइए खानदानान उनेङ सर्भिसुदो 제공합니다 भनेको छ। हुलाकका सर्भिस अथवा सामानको सर्भिस मात्र नभएर ब्याङ्कका सामान्य कामहरू पनि उछेगुकमा गर्न सकिन्छ भनेपछि 2 नम्बर मिलेन। उफ्यनमुल हुलाकका सामग्री थोङ्गिरो फोनेमेन भनेको रजिस्टर डाकबाट पठायो भने फानुन सारामै भनेको छ प्राप्त गर्ने मान्छेको समेङुल फिरियो हाजी आन्सुम्निदा हस्ताक्षर आवश्यक पर्दैन भनेको छ, हस्ताक्षर पनि आवश्यक पर्छ। यसको एन्सर पनि 4 नम्बरै भयो है। उछेगुक यसदो हुलाकबाट पनि उनेङ सर्भिसुदो भनेको ब्याङ्कका सर्भिसहरू छेगोङ आगो उपलब्ध गराएर खोङ्ग्वागुम भनेको महसुल दर पनि खेल्जे हालसुदो सुम्निदा। माथि नाप्पु हादा भनेको छ भुक्तानी गर्नु, तिर्नु, यहाँनिर त्यसको सिमिलर मिनिङ के भयो खेल्जे हान्सुदो भएको छ, खेल्जे हालसुदो यसुम्निदा भुक्तानी पनि गर्न सकिन्छ हो नि हैन। हुलाकमा ब्याङ्कका सामान्य सर्भिसहरू पनि उपलब्ध गराउने र खोङ्ग्वागुम भनेको महसुल दरहरू पनि भुक्तानी गर्न अथवा तिर्न सकिन्छ भनेको। ल 3 नम्बर। ल खुक्जे थोग्गो फेन भनेको अन्तर्राष्ट्रिय दूत हुलाक सेवा अथवा अन्तर्राष्ट्रिय डाक सेवा इएमएस इयोङ हामेन इएमएस चाहिँ प्रयोग गर्यो भने पारुको छिटो र आन्जनागे सुरक्षित हुने गरी वैगो कुरो भनेको कतातिर विदेशतिर मुलगनुल फोनेल सुइतको सामान पनि पठाउन सकिने भएर अनलाइन अनलाइनबाट पनि सिलसिगान भनेको वास्तविक समय फेसुङ भनेको हस्तान्तरण गर्ने अथवा पठाउने डेलिभरी गर्ने, छोइगवा भनेको इन्क्वायरी, छोइ भनेको के रहेछ इन्क्वायरी पनि खानु हाम्निदा सम्भव हुन्छ भनेको छ। अब अन्तर्राष्ट्रिय इएमएस सेवालाई प्रयोग गर्यो भने छिटो पनि हुन्छ अरे, आन्जनागे सुरक्षित तरिकाले वैगो कुरो विदेशतिर मुलगनुल फोनेल सुइतको सहज र सुरक्षित तरिकाले विदेशतिर पठाउन पनि सकेर अनलाइन अनलाइनबाट सिलसिगान भनेको वास्तविक समयको फेसोङ भनेको डेलिभरीको छोइगवा भनेको इन्क्वायरी पनि खानु हामीलाई सम्भव हुन्छ। इएमएस रो भनेको छ अन्तर्राष्ट्रिय इएमएस सेवाद्वारा फेन्जी भनेको चिठी, छेक भनेको किताब, ओत भनेको कपडा, थोङुल आदि फोनेल चिमान पठाउन सके तापनि उम्सी खाना हेनगुम नगद थोङुल आदि फोनेल्सु अप्सुम्निदा पठाउन सकिँदैन। खुङ्ने देशभित्रमा छुङ्युहान मुन्सना भनेको महत्त्वपूर्ण कागजपत्रहरू खोगावै भनेको महँगो अथवा बहुमूल्य मुल्फमुल फोनेल्ते सामान पठाउने बेलामा सुरेङ भनेको प्राप्ति वाकिन सर्भिसु भनेको चेक जाँच सर्भिसलाई छेगोङ आनु भनेको उपलब्ध गराउने थोङ्गिरो फोनेमेन आन्जनाम्निदा रजिस्टर डाकबाट पठायो भने रजिस्टर हुलाक सेवाबाट पठायो भने आन्जनाम्निदा सहज हुन्छ भनेको छ। अब हेरौँ थोङ्गिरो मुलगनुल फोनेमेन रजिस्टर डाकबाट सामान पठायो भने सुरेङ वाकिनी भनेको छ प्राप्तिको चेक जाँच गर्न के हुन्छ खानुङ हाम्निदा आन्जन हाम्निदा भनेको छ। यहाँनिर फुल खानुङ हाम्निदा भन्न मिलेन, 1 नम्बर मिलेन। थोङ्गिनुन खुक्ने उफेन मुरुल भनेको रजिस्टर डाक अथवा रजिस्टर हुलाक सेवा चाहिँ खुङ्ने भनेको देशभित्र उफेनमूल हुलाक सामग्रीहरू आन्जन हागे सुरक्षित हुने गरी फोनेल्सु अम्नुन फाङबबिन्दा पठाउन नसकिने तरिका हो भनेको छ। फोनेल्सु अम्नुन होइन, फोनेल्सु इन्नुन फाङबब पठाउन सकिने तरिका हो, पठाउन नसकिने तरिका। देशभित्र चाहिँ थोङ्गी उफेन हो भने देश बाहिर सुरक्षित तरिकाले पठाउने हुलाक सेवाको नाम के हो? खुक्जे थुक्को उफेन हो। यो पनि मिलेन। इत्ता भइदिएको भए मिल्थ्यो, अम्नुन भन्यो मिलेन। खुक्जे थुक्को उफेन अन्तर्राष्ट्रिय एमएस सेवाद्वारा वैगुके भनेको विदेशमा उम्सिगिना भनेको खाद्य पदार्थ अथवा खाना अथवा यागुल फोनेल सुन्दा यो उम्सिग र याग चाहिँ पठाउन सकिँदैन। बरु के के पठाउन सकिन्छ? फेन्जी, छेक र ओ चाहिँ पठाउन सकिन्छ। वाजाङफोङ ब्युटिसियनका सामग्री पनि पठाउन सकिन्छ भने खाद्य पदार्थ, औषधि, इनवासङ मुल्जी, प्रज्वलनशील पदार्थहरू त्यस्ता चाहिँ पठाउन सकिँदैन। यसको पनि 4 नम्बर खुक्जे थोगो उफेन अनलाइन उरो फेदाल साङवाङ भनेको छ। अनलाइनबाट डेलिभरीको अवस्था पनि ह्वाकिन हागी भनेको चेक जाँच गर्न के हुन्छ? स्विप सुन्निदा सजिलो हुन्छ। यसको एन्सर पनि कति भयो? 4 नम्बर। ल यहाँनिर हेर्नुहोस् त, अनलाइन एस सिलसिगान फेसङ छोइगा भनेको छोइ हादा भनेको माथि छोइ हादा छ। मैले त्यसको सिमिलर मिनिङ ह्वाकिन हादा। खानु हामीदा सम्भव हुनु भनेको सजिलो हुनु हो कि होइन? जस्ताको त्यस्तै त आउँदैन नि त होइन, सजिलो हुन्छ भनेको छ। यसको एन्सर 4 भइहाल्यो है। अब हामी 4 नम्बरमा जाउँ। ल 4 नम्बर हेर्नुहोस् त कति लगाउनुहुन्छ, यसो गेस गर्नुहोस्। उछेगुकेसनुन हुलाकमा चाहिँ हुलाकबाट चाहिँ ओइगुकिन खुल्लोजा विदेशी कामदारहरू, यु हाक्सेङ भनेको विदेशी विद्यार्थी, विदेशमा पढ्न जाने विद्यार्थीलाई के भन्छ? यु हाक्सेङ, वैदेशिक विद्यार्थीहरू अथवा विदेशमा पढ्न गएका विद्यार्थीहरू। अनि खेरोन इमिन्जा भनेको छ वैवाहिक आप्रवासी भनेको, खेरोन इमिन्जा भनेको वैवाहिक आप्रवासी थोङ आदि। वैगुकिन भनेको विदेशीहरूको सामछन मेङ थेसाङरो भनेको 3000 जनालाई थेसाङरो टार्गेट गरी लक्षित गरेर खोयाङे भनेको गाउँघरमा फेन्जी फोनेगी हेङसारुल भनेको चिठी पठाउने उत्सव कार्यक्रम चाहिँ एरसुम्निदा सञ्चालन गर्यो अथवा खोल्यो भनेको छ। अब उछेगुङमा के गरेछ भने विदेशी कामदार, विदेशी विद्यार्थीहरू अथवा खेरोन इमिन्जा भनेको विवाह आप्रवासी, विवाह वैवाहिक आप्रवासी आदिलाई अथवा विदेशीहरूलाई 3000 जनालाई लक्षित गरी टार्गेट गरेर खोयाङे फेन्जी फोनेगी हेङसारुल यसलाई सुम्निदा यो गाउँघरमा चिठी पठाउने जो उत्सव कार्यक्रम चाहिँ खोलेछ। इभन हेङसानुन यो कार्यक्रममा चाहिँ खुक्जे हाङ्गु उफेन भनेको छ। अन्तर्राष्ट्रिय हाङ्गोङ भनेको हवाई, उफेन भनेको हुलाक, एप्स भनेको पोस्ट कार्ड। अनि यो चाहिँ ओ छन ओनुरो भनेको 500 ओनद्वारा। अब यो हेङसामा यो उत्सवमा चाहिँ खुक्जे भनेको अन्तर्राष्ट्रिय भयो, हाङ्गोङ भनेको हवाई भयो होइन, उफेन भनेको हुलाक, एप्स भनेको पोस्ट कार्ड, ओ छन ओनुरो भनेको 5000 ओनद्वारा छन सेगे भनेको विश्वव्यापी रूपमा विश्वमा फोनेल्सु इन्नुन भनेको पठाउन सकिने एप्स इम्निदा पोस्ट कार्ड हो भनेको छ। अनि छामका जादुरुल भनेको उपस्थित व्यक्तिहरूले खोयाङे इन्नुन खाजोग्वा भनेको गाउँघरमा हुने परिवारलाई अथवा परिवारसँग अथवा छिङ्गुदुरेगे भनेको साथीलाई साराङ हानुन माउमुरो भनेको मन पराउने मनद्वारा सस भनेको सुदाबाट सस लेखेर फोने सुम्निदा पठायौँ भनेको छ। ल अब यहाँनिर 1 नम्बरले के भन्छ भने ओ फेक ओनुरो छन सेगे एफसरुल फोनेल सुम्निदा भनेको छ। यहाँनिर ओ फेक ओनुरो होइन, यहाँनिर हेर्नुहोस् त ओ छन ओनुरो हो। विश्वव्यापी रूपमा पठाउन चाहिँ सकिन्छ तर 500 ओनमा होइन 5000 ओनमा, 1 नम्बर मिलेन। अर्को छामगा जानुन खाक्जा छागी नारा अथवा नारा रोमान फेन्जिरुल फोनेल सुम्निदा। यो उपस्थित हुने व्यक्ति भनेको छ होइन, छामगा हादा भनेको उपस्थित, जा भनेको व्यक्तिले, खाक्जा भनेको प्रत्येक, छागी नारामान प्रत्येकले आफ्नो देशमा मात्र फेन्जिरोल फोनेल सेसन आफ्नो देशमा मात्र होइन, यहाँनिर विदेशी कामदारले यु हाक्सेङ भनेको वैदेशिक विद्यार्थी विदेशमा पढ्न गएका विद्यार्थीले, खेरोन इमिन्जा भनेको वैवाहिक आप्रवासीहरूले पनि ठाउँमा पनि पठाउन सकिन्छ, आफ्नो देशमा मात्र भन्न चाहिँ मिलेन है। हान्गुकिन भनेको छ, यहाँनिर 3 नम्बर हेर्नु त, हान्गुकिन भनेको कोरियाले अथवा कोरियनहरू चाहिँ सामछन छङ्दो छामसक हाय सुम्निदा भनेको छ। कोरियनहरू चाहिँ 3000 जति चाहिँ उपस्थित भए भन्न मिलेन होइन, यो पनि मैले 4 नम्बरमा राखेको छु। वेगुकिन कोरियन विदेशी चाहिँ सामछन छङ्दो छामसक हाय सुम्निदा विदेशी चाहिँ 3000 जति चाहिँ के भएका थिए, उपस्थित सहभागी भएका थिए। हेर्नुहोस् त, खेरोनी मिन्जा दुङ आदि चाहिँ ओइगुकिन भनेको विदेशीहरूलाई सामछन मेङुरो थेसाङुरो भनेको 3000 जनालाई टार्गेट गरेर भनेपछि ओइगुकिन चाहिँ विदेशी अथवा विदेशी कामदारहरू अथवा विदेशी चाहिँ सामछन छङ्दो भनेको यहाँनिर छङ्दो भनेको जति भनिसक्यो नि त होइन। यहाँनिर पनि टार्गेट भनेपछि नहुन पनि सक्छ, 2900 पनि हुनसक्छ नि त टार्गेट गरेको लक्षित गरेको भनेपछि है। वैगुकिन सामछन छङ्दो विदेशी चाहिँ 3000 जति चाहिँ छामसक हायस सुम्निदा उपस्थित भएका थिए भनेको छ। ल यहाँनिर पनि यर सुम्निदा भनेको खोलिसक्यो भनेपछि त उपस्थित भएको कुरा थाहा भयो नि त होइन, त्यसैले यसको एन्सर 4 नम्बर भयो। ल आजको अन्तिम हो क्वेसन। ल यो मैले पुरानो बुकबाट झिकेको है, किनभने पुरानो बुकबाट पनि क्वेसन नआउने त होइन नि त। पुरानो बुक पनि क्वेसनहरू हाल्दै प्र्याक्टिस गर्दै गर्नुपर्छ। ल खुक्जे थोगो फेन सर्भिस हुनुन अन्तर्राष्ट्रिय दूत सेवा अथवा अन्तर्राष्ट्रिय दूत हुलाक सेवा, अन्तर्राष्ट्रिय EMS सेवा जे पढ्दा पनि भयो। खुबान फेन्जिना भनेको अर्जेन्ट इमर्जेन्सी चिठी, सर्यु कागजपत्र, यो पुरानो बुकमा सर्यु थियो होइन, योभन्दा चेन्ज अथवा नयाँ आएकोलाई मुन्छ भनेको छ नि त होइन। कागजपत्र, सोफो पार्सल, थोङुल आदि। खाजाङ भनेको सबैभन्दा छिटो पारुगो, खाजाङ सबैभन्दा पारुगो छिटो र आन्जनागे सुरक्षित हुने गरी वैगुगुरो विदेशतिर फेदारे जुनुन डेलिभरी गरिदिने सर्भिस हुनिँदा सर्भिस हो। खुक्जे थुगुबुरो अन्तर्राष्ट्रिय EMSबाट फाल्सुङहान भनेका डेलिभरी गरेका ओफेन मुरुई खेङ्गुएनुन हुलाकका सामग्रीको अवस्थामा खुक्जे जकुरो अन्तर्राष्ट्रिय रूपमा एनगेल दोइदा भनेको सम्बन्ध भएका अन्तर्राष्ट्रिय रूपमा जोडिएका कम्प्युटर माङ थोङे भनेको कम्प्युटर मार्फत फेदाल भनेको डेलिभरी, एबु भनेको यासर्नु डेलिभरी भए नभएको, छुक्सी भनेको तत्कालै छोइ थोइजी आनुन खेङ्गुएदो इन्क्वायरी नभएको अवस्थामा इयोङ जागा ओनामेन प्रयोगकर्ताले चाह्यो भने इमेल थोङे इमेल मार्फत पनि छोइ हागो इन्क्वायरी गरेर खु खेलगुवारो त्यो रिजल्टलाई चाहिँ आल्य थुरिम्निदा जानकारी गराइदिन्छ। अरे हेन्जे अहिले चाहिँ फेक ओसिप गेकुरो 150वटा देशहरूमा फाल्सोङी खानु हाम्निदा पठाउन सम्भव छ भनेको छ। एकचोटि मजाले बुझ्नु होला, खासै गाह्रो मिनिङ देखिनँ, किनभने पुरानो बुकमा चाहिँ योभन्दा अगाडिको बुक अलिक सजिलो तरिकाले थियो भने अहिले अलिकति छङ्बो र मुनुवा भास्ट राखेको छ। त्यो पनि 3-4 चोटि हामीले पढाउने र 3-4 चोटि तपाईँहरूले पढ्नुभयो भने चाहिँ सजिलैसँग पास गर्न सकिन्छ है। अब बुक पढिसकेपछि होइन सम्पूर्ण विद्यार्थी साथीहरूले पहिला बुक पढ्ने होइन, बुक त पढाउने कति छन् कति छन् टिचरहरू सबैले युट्युबमा भिडियो राखेकै नै हुन्छ। मैले चाहिँ बुक चाहिँ पढाइनँ, किनभने बुक चाहिँ पढाउनुभन्दा त्यो बुकबाट सम्भावित क्वेसनहरू मैले राखिरहेको हुन्छु होइन। अब छङ्बो र मुनुवाबाट आउने क्वेसनहरू यस्तै यस्तै त हो नि। अनि योभन्दा अगाडि पार्ट 1मा हामी महत्त्वपूर्ण फिसुदान, फान्देमाल त्यही युनिटबाट सोध्न सकिने फिनखान क्वेसनहरू, ख्वानगे सम्पूर्ण पढ्छौँ र पार्ट 2मा हामी यसरी नै सल्भ गरिरहेका छौँ है। यसको एन्सर चाहिँ सुसुरो हास्य होला होइन, गाह्रो छैन, सुसुरो हास्य आफै गर्नुहोस् है। यहाँनिर खुक्जे थोगो फेन खु अथवा खुक्जे जकुरो भनेको छ अन्तर्राष्ट्रिय रूपमा एनगेरी आन्थोय सुम्निदा। अनि खुक्जे थोगो उफेनुरो सोफोरोल आन्जन आगे फोनेल सोय सुम्निदा। खुक्जे थोगो उफेनुरो छो हुइगा फुल खानु हाम्निदा। अनि हेन्जे इफेक ओसिप गे कुरो भनेको 250 देशमा हो र 150 यो सिधै क्यान्सल गरिदिनुहोस्, सजिलै छ होइन। खुक्जे थोकु उफेनुरो भनेको अन्तर्राष्ट्रिय हुलाक सेवाद्वारा छोइगा फुलखानु हामीलाई इन्क्वायरी गर्न असहज हुन्छ होइन, सहज हुन्छ। यसको एन्सर कति भयो? 2 नम्बर। खुक्जे थोगो उफेनुरो सोफोरुल आन्जन आगे अन्तर्राष्ट्रिय EMS अथवा अन्तर्राष्ट्रिय हुलाक सेवाद्वारा सोफो भनेको पार्सललाई आन्जन आगे फोनेल सुविधा सुरक्षित हुने गरी पठाउन सकिन्छ भनेको छ। यो मिलिहाल्यो। 1 नम्बरमा चाहिँ खुक्जे थोगुन उफेनुन भनेको अन्तर्राष्ट्रिय EMS अथवा हुलाक सेवा चाहिँ खुक्जे जकुरो भनेको विश्वव्यापी रूपमा एनगेरुल आन्थोया सुविधा जोडिएको छैन भनेको छ। यहाँनिर विश्वव्यापी रूपमा जोडिएको छ भनेको छ। यो पनि मिलेन। यसको एन्सर 2 नम्बर। ल साथीहरू, विद्यार्थी साथीहरू, आजको क्लासबाट भने म बिदा हुन चाहन्छु। नमस्ते।